पछि हामीले ब्यालेन्स सिट हेर्छौँ, सेन्ट्रल ब्याङ्कको ब्यालेन्स सिटमा यो क्लियरली देखिन्छ। एउटा चाहिँ सेन्ट्रल ब्याङ्कको लाइबिलिटी साइडबाट हेर्ने हो भने, लाइबिलिटी साइडबाट हेर्ने हो भने राष्ट्र ब्याङ्कको लाइबिलिटी साइडबाट हामीले हेर्ने हो भने चाहिँ यसमा सिम्पली के भने हाई पावर्ड मनी, जुन चाहिँ सेन्ट्रल ब्याङ्कको बाउन्ड्रीभन्दा बाहिर कति फ्रेस पैसा निस्कियो भनेर चाहिँ हामीले डिफाइन गऱ्यौँ। त्यो फ्रेस पैसा एकचोटि सेन्ट्रल ब्याङ्कबाट बाहिर निस्किसकेपछि त्यो पैसा कुन कुन फर्ममा चाहिँ बस्न सक्छ। जस्तो अघि हामीले के भन्यौँ भने यो राष्ट्र ब्याङ्कबाट 70,000 रुपियाँ नबिल ब्याङ्कमा डिपोजिट हुन आउने बित्तिकै यो 70,000 रुपियाँ चाहिँ बजारमा कुन कुन तरिकाले चाहिँ बस्न सक्छ, बजारमा कुन कुन फर्ममा चाहिँ यो 70,000 रुपियाँ बस्न सक्छ, तिनीहरूको सम गऱ्यो भने चाहिँ हामीले रिजर्भ मनी पाउँछौँ भन्नुभयो। जस्तो 70,000 रुपियाँ एकचोटि बजारबाट बाहिर निस्किने बित्तिकै यो ब्याङ्किङ सिस्टमबाट पैसा आएको हुनाले यो चाहिँ सुरुमा बिएफआइसको भल्टमा चाहिँ बस्न सक्छ, बैङ्क तथा वित्तीय संस्थाहरूको भल्टमा बस्न सक्छ। 70,000 रुपियाँ राष्ट्र ब्याङ्कको बाउन्ड्रीबाट बाहिर नबिल ब्याङ्कको भल्टमा गयो भने चाहिँ, नबिल ब्याङ्कले लियो भने त्यो नबिल ब्याङ्कको भल्टमा चाहिँ गएर बस्न सक्छ, होइन? एउटा फर्ममा भनेको नबिल ब्याङ्कको भल्टमा गएर बस्न सक्ने, अर्थात् cash at vault of bank and financial institutions, bank तथा वित्तीय संस्थाहरूको जुन आफ्नो, होइन, उनीहरूको आफ्नो पर्सनल भल्ट हुन्छ, होइन, त्यो ढोकुटीमा चाहिँ राख्न सक्ने भयो। त्यो बाहेक यो पैसा भनेको तपाईँ हाम्रो खल्तीमा पनि बस्न सक्छ। जस्तो बैङ्क तथा वित्तीय संस्थाबाट चाहिँ हामीले लोन लिएर गयौँ, लोन लिएर गयौँ भने मार्केटमा चाहिँ ब्याङ्कमा डिपोजिट नगरिकन मार्केटमा चाहिँ केही पैसाहरू खेलेको हुनसक्छ। त्यो भनेको सिम्पली भनेको करेन्सी विथ पब्लिक भनेर भन्छौँ हामी। भनेको तपाईँ हाम्रो खल्तीमा भएको पैसा ब्याङ्कमा डिपोजिट नगरिकन तपाईँ हामीले खल्तीमा चलन चल्तीमा राखेको जति पनि पैसाहरू छ त्यो फर्ममा बस्न सक्छ एउटा। अर्को फर्ममा भनेको चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले जुन डिपोजिट गरेर राखेको पैसा छ, त्यो डिपोजिट गरेर राखेको पैसा फेरि सेन्ट्रल ब्याङ्कमा चाहिँ खाता खोलेर चाहिँ राख्न सक्छ, होइन? अथवा यो भनेको चाहिँ रिजर्भ एट नेपाल राष्ट्र ब्याङ्क। अब यसमा तपाईँहरू के कुरा चाहिँ कन्फ्युज हुनु भएन भने, जस्तो एकचोटि बैङ्क तथा वित्तीय संस्थामा पैसा जब फ्रेस मनी आउँछ, जस्तो 70,000 रुपियाँ बैङ्कमा डिपोजिट हुन्छ भने यो 70,000 रुपियाँबाट सर्टन अमाउन्ट फेरि राष्ट्र ब्याङ्कमा नै सिआरआरको फर्ममा, एसएलआरको फर्ममा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कमा राख्नुपर्छ। जस्तो 70,000 बाहिर निस्क्यो डिपोजिटको फर्ममा, यो 70,000 बाहिर निस्किने बित्तिकै यसको 4% भनेको let suppose कति हुन्छ, 2,800 रुपियाँ चाहिँ, 4% भनेको 2,800 रुपियाँ फेरि नेपाल राष्ट्र ब्याङ्कमै सिआरआर खाता खोलेर चाहिँ राख्नुपर्ने हुन्छ राष्ट्र ब्याङ्कमा। तर यो पैसालाई चाहिँ हामीले सेन्ट्रल ब्याङ्कको ढोकुटीभित्र भएको पैसा भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो 2,800 रुपियाँ जुन रिजर्भ अकाउन्ट खोलेर बैङ्क तथा वित्तीय संस्थाहरूले राखेका हुन्छन्, त्यो भनेको ब्याङ्कको आफ्नै पैसा हो। राष्ट्र ब्याङ्कबाट, राष्ट्र ब्याङ्कको बाउन्ड्रीबाट एकचोटि पैसा निस्किसकेको पैसा हो। त्यो भनेको फर्दर ढुकुटीमा गएको पैसा चाहिँ होइन। यो भनेको यो 2,800 रुपियाँ चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले चाहेको बखत चाहिँ निकाल्न सक्छ यदि राष्ट्र ब्याङ्कले पर्मिसन दियो भने। अथवा यो जुन रिजर्भ एट नेपाल राष्ट्र ब्याङ्क भनेर भन्छ, यसमा जुन सिआरआरको पैसा मात्र नभएर अदर फर्म्स अफ रिजर्भ्स पनि हुनसक्छ। त्यो भन्न खोजेको के भने, जस्तो बैङ्क तथा वित्तीय संस्थाहरूले मिनिमम 4% त डिपोजिट गर्नै पर्यो, 4%भन्दा बढी अमाउन्ट पनि कहिलेकाहीँ सेन्ट्रल ब्याङ्कको डिपोजिटमा, सेन्ट्रल ब्याङ्कमा चाहिँ डिपोजिटको फर्ममा चाहिँ राखिरहेको हुनसक्छ। जस्तो 70,000 लोन लियो, 70,000 डिपोजिटको फर्ममा आयो नेभल ब्याङ्कमा, 2,800 रुपियाँ त मिनिमम एमाउन्ट राख्नु नै पर्ने थियो, तर ब्याङ्क तथा वित्तीय संस्थाहरूले लोन दिन नसकेको कारणले गर्दा let suppose अझै फर्दर 5,500 रुपियाँ चाहिँ सेन्ट्रल ब्याङ्कमा डिपोजिट गरेर राख्यो भने यो सेन्ट्रल ब्याङ्कमा डिपोजिट गरेको पैसा प्लस सिआरआर सबै अमाउन्टहरू चाहिँ के हो त? हाई पावर्ड मनीको एउटा कम्पोनेन्ट हो, जसले चाहिँ हामीले एग्रिगेट फर्ममा चाहिँ रिजर्भ एट नेपाल राष्ट्र ब्याङ्क भनेर चाहिँ भन्छ। त्यो रिजर्भ भन्ने बित्तिकै चाहिँ तपाईँहरूले यो नबुझ्नुहोस् कि सिआरआरको पैसा मात्र हो भन्ने कुरा चाहिँ बुझ्नु भयो। सबै अमाउन्टहरू, सबै डिपोजिटबाट लिएको जति पनि बैङ्क तथा वित्तीय संस्थाहरूले लिएको अमाउन्ट छ, त्यसको केही पोर्सन अथवा सर्टेन पोर्सन चाहिँ राष्ट्र ब्याङ्कमा रिजर्भ खाता खोलेर राखेको छ भने त्यो पैसालाई पनि हामीले हाई पावर्ड मनीको एउटा कम्पोनेन्टको रूपमा लिन सक्छौँ। र अर्को भनेको फर्दर भनेको अदर डिपोजिट्स भनेर भन्छ। अदर डिपोजिट्स भनेको सिम्पली यसमा के राखेको हुन्छ भने, अदर डिपोजिट्स भनेको हाम्रो पब्लिक इन्टरप्राइजेसहरूले, गभर्मेन्ट इन्टरप्राइजहरूले नेपाल राष्ट्र ब्याङ्कमा खाता खोलेर राखेको पैसा। जस्तो पब्लिक इन्टरप्राइजेस भन्ने बित्तिकै मानौँ हाम्रो डिडिसीले नेपाल राष्ट्र ब्याङ्कमा खाता खोलेको हुन्छ। डिडिसीले, होइन, दुग्ध विकास संस्थान भनेर भन्छौँ, डेरी डेभलपमेन्ट कर्पोरेसन, डिडिसीले नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ उसले खाता खोलेर राखेको हुन्छ। अनि डिडिसीले नेपाल राष्ट्र ब्याङ्कमा राखेको खाता, नेपाल राष्ट्र ब्याङ्कमा खोलेको खातामा चाहिँ झिक्नको लागि कुनै पनि रेस्ट्रिक्सन्स हुँदैन। त्यो भनेको सेन्ट्रल ब्याङ्कको बाउन्ड्रीभित्र रहेको पैसा चाहिँ होइन, ढुकुटीभित्र रहेको पैसा चाहिँ होइन। डिडिसीले जति बेला मन लाग्यो त्यति बेला चाहिँ त्यो पैसा बजारमा लिएर आएर खर्च चाहिँ गर्नु सक्छ। तपाईँ हामीले डिडिसीलाई पैसा दिएको पैसा, डिडिसीबाट किनेको दुधको पैसा डिडिसीले सेन्ट्रल ब्याङ्कमा डिपोजिट गरेर चाहिँ राख्न चाहिँ सक्छ। तर डिपोजिट गरेर राखेको छ भन्दैमा चाहिँ सेन्ट्रल ब्याङ्कको ढुकुटीभित्र रहेको पैसा भनेर चाहिँ हामीले चाहिँ बुझ्नु हुँदैन। यो भनेको हाई पावर्ड मनीकै एउटा कम्पोनेन्टको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। अर्थात् डिडिसीले सेन्ट्रल ब्याङ्कमा डिपोजिट गरेर राखेको पैसा भए तापनि आफूलाई मन लागेको बेलामा चाहिँ उसले निकालेर खर्च गर्नु चाहिँ पाउँछ। भनेको खालि हामीले यसमा यो डिकम्पोजिसनमा हामीले के बुझ्नु पर्यो, लाइबिलिटी साइडबाट के बुझ्नु पर्यो भने यो रिजर्भ मनी अथवा high powered money, monetary base जे भने पनि, reserve money, high powered money अथवा मनिटरी बेस तपाईँले जे भन्नुहोस्, यो भनेको सेन्ट्रल ब्याङ्कको बाउन्ड्रीभन्दा बाहिर एकचोटि पैसा निस्किसकेपछि त्यो कुन कुन फर्ममा चाहिँ बस्न सक्छ भन्ने कुराको डिकम्पोजिसन अथवा त्यो सेपरेसन मात्र। एकपटक राष्ट्र ब्याङ्कबाट 100 रुपियाँ बाहिर निस्कियो भने, 100 रुपियाँ बाहिर निस्कियो भने त्यो पैसा भनेको तपाईँ हाम्रो खल्तीमा बस्न सक्छ एउटा भनेको बैङ्क तथा वित्तीय संस्थाहरूको भल्टमा, आफ्नो पर्सनल भल्टमा बस्न सक्छ, उनीहरूले आफ्नो ढुकुटीमा राख्न सक्छन्। अनि अर्को भनेको चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कमा रिजर्भ खाता खोलेर चाहिँ केही पैसाहरू राखेको हुनसक्छ। र अर्को भनेको चाहिँ हाम्रो सिम्पली अदर डिपोजिट्स भनेर भन्छौँ। त्यो अदर डिपोजिट्स भनेको पब्लिक इन्टरप्राइजेसहरूले सेन्ट्रल ब्याङ्कमा खाता खोलेर चाहिँ राख्न सक्छ। भनेको decomposition of high power money भन्ने बित्तिकै तपाईँहरूले लाइबिलिटी साइडको एप्रोचबाट हेर्दाखेरि हामीले के भन्नु पर्यो भने यो डिकम्पोजिसन भनेको सिम्पली के हो त, एउटा चाहिँ करेन्सी विथ पब्लिकको फर्ममा बस्न सक्छ, करेन्सी विथ पब्लिकको फर्ममा बस्न सक्छ है, पब्लिक सिपीको फर्ममा बस्न सक्छ। अर्को भनेको चाहिँ क्यास एट भल्ट अफ बिएफआइजको फर्ममा बस्न सक्छ, cash at vault of बिएफआइजको फर्ममा बस्न सक्छ। सिमिलरली अर्को भनेको चाहिँ हामीले भन्यौँ रिजर्भ एट नेपाल राष्ट्र ब्याङ्ककोमा बस्न सक्छ, reserve maintain by BFIs plus reserve maintained by BFIs at central bank. र अर्को भनेको अदर डिपोजिटको फर्ममा बस्न सक्छ, अदर डिपोजिटको फर्ममा बस्न सक्छ, जसलाई चाहिँ हामीले अडी भनेर भन्यौँ। अब यसलाई चाहिँ रिजर्भ मेन्टेन एट सेन्ट्रल ब्याङ्कलाई हामीले आरबी भनेर नाम दियौँ। Let suppose reserve maintain at bank अथवा सेन्ट्रल ब्याङ्क। यो चारवटा फर्ममा चाहिँ एकपटक सेन्ट्रल ब्याङ्कबाट पैसा बाहिर निस्किसकेपछि यो चारवटा फर्ममा चाहिँ हामीले चारवटा फर्ममा चाहिँ बस्न सक्दो रहेछ। र इन जेनरल हामीले चाहिँ थ्योरेटिकल एप्रोचबाट पढ्दाखेरि अथवा प्र्याक्टिकल्ली पनि हामीले के देख्न सक्छौँ भने यो अदर डिपोजिट भन्ने जुन अकाउन्ट छ होइन, अदर डिपोजिट भन्ने अकाउन्ट अथवा अदर डिपोजिटको फर्मको जुन पैसा छ यो चाहिँ एकदम नोमिनल अमाउन्टमा हुन्छ, अराउन्ड 1-2% फर्ममा मात्रै हुन्छ होला। रिजर्भ मनी जति पनि फ्रेस मनी नेपाल राष्ट्र ब्याङ्कबाट इस्यु हुन्छ, त्यो नेपाल राष्ट्र ब्याङ्कबाट इस्यु भएको जुन फ्रेस पैसा अदर डिपोजिटको फर्ममा चाहिँ एकदम नोमिनल अमाउन्टमा बसिरहेको हुन्छ, जुनसुकै सेन्ट्रल ब्याङ्कहरूमा अलिकति नोमिनल फर्ममा चाहिँ बसिरहेको हुन्छ। त्यो भएर हामीले थ्योरेटिकल्ली हाई पावर मनीलाई डिकम्पोज गर्दाखेरि, यसलाई एक्सप्रेस गर्दाखेरि चाहिँ हामीले बेसिकल्ली तिनवटा फर्ममा चाहिँ हामीले भन्छौँ। त्यो तिनवटा फर्म भनेको रिजर्भ मनी अथवा हाई पावर मनी अथवा monetary base is equal to हामीले तिनवटा फर्म भनेको करेन्सी विथ पब्लिक भनेर भन्छौँ होइन, cash at vault of bank and financial institutions, जसलाई चाहिँ हामीले क्यास एट भल्टलाई CIV, cash in the vault of bank and financial institutions, अथवा अझै म अलिकति अगाडि नै गएँ यसमा, यसलाई चाहिँ हामीले क्यास एट भल्टलाई चाहिँ हामीले basically excess reserve maintain by bank and financial institutions भनेर भन्छौँ। हामीले थ्योरेटिकल्ली पछि मनी मल्टिप्लायर थियोरी पढ्दाखेरि चाहिँ एउटा करेन्सी विथ पब्लिक, पब्लिकमा बस्न सक्छ, तपाईँ हाम्रो खल्तीमा हुनसक्छ। अर्को भनेको एक्सेस रिजर्भ, यो एक्सेस रिजर्भ भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो भल्टमा राखेको पैसा, उनीहरूको आफ्नो पर्सनल भल्टमा राखेको पैसा हुनसक्छ। र अर्को भनेको चाहिँ हामीले थियोरिटिकल्ली लेख्दाखेरि चाहिँ रिजर्भ रिक्वायरमेन्ट भनेर भन्छौँ। रिजर्भ रिक्वायरमेन्ट भनेको चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले सेन्ट्रल ब्याङ्कमा खाता खोलेर राखेको पैसा। अब हामीले थियोरिटिकल्ली पढ्दाखेरि चाहिँ अदर डिपोजिट्स भन्ने कुरालाई चाहिँ हामीले इग्नोर गर्छौँ थियोरिटिकल एक्सप्लेनेसन। र यो जुन रिजर्भ रिक्वायरमेन्ट भन्ने कुरा छ, मैले अघि पनि भने, हामीले थियोरिटिकल्ली भन्दाखेरि चाहिँ रिजर्भ रिक्वायरमेन्ट भनेको नि प्र्याक्टिकल्ली चाहिँ यो रिजर्भ रिक्वायरमेन्ट मात्र नभएर ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सले सेन्ट्रल ब्याङ्कमा जति पनि अमाउन्ट डिपोजिट गरेको छन्, त्यो सबै कुरा चाहिँ आरआर भन्ने फर्ममा चाहिँ हुन्छ, अथवा reserve maintained by bank and financial institutions at central bank भन्ने जुन हामीले हेडिङ लेखेको छौँ माथि, यो भनेको सबै ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले सेन्ट्रल ब्याङ्कमा खाता खोलेर चाहिँ कति पैसा राखेको छन्, त्यो सबै पैसा पर्छ प्र्याक्टिकल्ली हेर्ने हो भने। तर हामीले थियोरिटिकल एप्रोचबाट एक्सप्लेनेसन गर्दाखेरि चाहिँ हामीले सिम्पली यसलाई के भनेर एक्सप्लेन गर्छौँ भने रिजर्भ रिक्वायरमेन्ट भनेर चाहिँ हामीले एक्सप्लेन गर्छौँ।